दर्शकवृन्द नमस्कार। आज हामी खानी र खजानाले भरिपूर्ण भएको गाउँ खार्मीको भ्रमण गर्न जाँदैछौँ। नेपालकै ठूला गाउँहरू मध्येमा पर्ने खार्मी गाउँमा 660 भन्दा बढी घरहरू रहेका छन्। आज हामी खार्मी गाउँको सुन्दर दृश्यहरूको अवलोकन गर्दै यहाँ रहेका विभिन्न महत्त्वपूर्ण खानी र खजानाहरूको दृश्यहरू पनि प्रत्यक्ष हेर्नेछौँ। खार्मी गाउँमा 1980 को दशकमा बनेका पुराना प्रकृतिका सुन्दर घरहरू पनि प्रशस्तै रहेका छन्। आज हामी तिनै ऐतिहासिक घरहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। दर्शकवृन्द, खार्मी गाउँको नाम खार्मी कसरी रहन गयो यस विषयमा एउटा छुट्टै रोचक कथा पनि रहेको छ। आज हामी यस बारेमा पनि यहाँका स्थानीयहरूबाट बुझ्नेछौँ। दर्शकवृन्द, खार्मी गाउँमा एउटा यस्तो अचम्मको रहस्यमय साकेला थान छ, जहाँ साकेला त नाचिन्छ तर मूल धामीबाट भूमि पूजा भने गरिँदैन। भूमि पूजा गरे धामीको मृत्यु हुन्छ। आखिर किन धामीको मृत्यु हुन्छ त? आज हामी यस बारेमा पनि यहाँका स्थानीयहरूबाट बुझ्ने प्रयास गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक साथै ऐतिहासिक महत्त्व बोकेको रोचक एवं जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। आउनुहोस्, आज खानी र खजानाले भरिपूर्ण भएको गाउँ खार्मीको भ्रमण गरौँ।
दर्शकवृन्दहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारको 0 पोइन्ट स्थित यो रत्नपार्कको गेटमा रहेका छौँ। यहाँबाट दिक्तेल बजार प्रवेश गर्न सकिन्छ। आज हामी यही दिक्तेल बजारबाट खोटाङ जिल्लामै रहेको एउटा यस्तो गाउँ जाँदैछौँ जुन चाहिँ खानी र खजाना लुकेको गाउँ रहेको छ, जसलाई खार्मी गाउँ भनिन्छ। आज हामी त्यही खार्मी गाउँ जाँदैछौँ र अब यहाँबाट हामी मध्य पहाडी लोकमार्ग हुँदै करिब 2 किलोमिटर अगाडि बढ्छौँ। त्यहाँबाट यो मध्य पहाडी लोकमार्गलाई छोडेर हामी खार्मी गाउँतर्फ अफरोड बाटो हुँदै लाग्नेछौँ। बाटोमा देखेका सुन्दर दृश्यहरू पनि अवलोकन गर्दै बाटोको अवस्थाको बारेमा पनि देखाउनेछौँ भने खानी र खजाना लुकाएको खार्मी गाउँको सम्पूर्ण दृश्यहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक अनि रोचक पनि हुनेवाला छ भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त दिक्तेल बजारबाट। हामी अब यहाँबाट यो मध्य पहाडी लोकमार्गलाई छोडेर यो माथिल्लो बाटोतर्फ लाग्छौँ खार्मी गाउँ जानको लागि। र यो तल्लो बाटो जाँदा चाहिँ हामी भोजपुर पुग्न सकिन्छ, तर हामी चाहिँ आज खार्मी गाउँतर्फ जाँदैछौँ यो माथिल्लो बाटोको यात्रा गर्दै। हामी यतिखेर यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको भूभाग प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यो चाहिँ सोल्मा गाउँ पनि रहेको छ। केही अगाडि बाक्ला बस्तीहरू पनि देख्न सकिन्छ। हामी पर देखिरहेको कुहिरो लागेको ठाउँबाट अगाडि बढ्नुपर्ने हुन्छ। दृश्यहरू निकै सुन्दर देखिन्छन्, तर आज मौसम केही प्रतिकूल भइरहेको जस्तो देखिन्छ। हेरौँ अब के कस्तो हुन्छ। अब चाहिँ हामी केही लेक क्षेत्र प्रवेश गरिसकेका छौँ। यतापट्टिको वातावरण निकै चिसो सुरु भइसकेको छ। हामी योभन्दा अझै लेक क्षेत्र हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। केही अगाडि तालखर्क भन्ने स्थान रहेको छ। तालखर्कको दृश्यहरूलाई पनि हेर्दै हेर्दै हामी मूल डाँडा पुग्छौँ। मूल डाँडाबाट रमणीय दृश्यहरू अवलोकन गर्दै अनि हामी खार्मी गाउँतर्फ लाग्नेछौँ। हामी यतिखेर चाहिँ यो तालखर्क भन्ने स्थानमा आइसकेका छौँ। यहाँ चाहिँ झुरुप्प घरहरू रहेका छन्, एउटा सानो बजार जस्तै एरिया र यो लेक क्षेत्र पनि रहेको छ। यहाँ होटल तथा पसलहरू पनि रहेका छन्। यो तालखर्क हुँदै पाथेगातर्फ पनि जान सकिन्छ भने फेदी उँभो खोलातर्फ पनि जान सकिन्छ। साथै खार्मी जाने बाटो पनि यही रहेको छ र यो ठाउँ चाहिँ अलिकति लेक क्षेत्र भएको कारणले यता तल बेसीतिरका मानिसहरू यहाँ आलु मकैसँग साट्न पनि आउने गर्नुहुन्छ र हामी पनि पहिला पहिला यो ठाउँमा आलुको बिउ साट्न आउने गर्दथ्यौँ। अब हामी यहाँबाट सिधै नै अगाडि बढ्दैछौँ मूल डाँडा हुँदै।
हामी दिक्तेल बजारबाट करिब 10 किलोमिटर जति बाटोको यात्रा गरेपछि यो मूल डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट अब हामी दुईवटा बाटोहरू रहेका छन्। यो तल्लो बाटोले हामीलाई पाथेका पुर्याउँछ भने हामी चाहिँ यो माथिल्लो बाटो हुँदै खार्मीतर्फ जाँदैछौँ। हाम्रो गन्तव्य चाहिँ खार्मी रहेको छ र यहाँ वरिपरिको दृश्य एकदमै सुन्दर पनि रहेको छ। यो क्षेत्र चाहिँ खोटाङ जिल्लाको पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ। केही अगाडि पेन टावर पनि रहेको छ भने यतापट्टि निकै सुन्दर रूपाको डाँडा पनि रहेको छ। हामी यहाँ वरिपरिको दृश्यहरूलाई केही बेर अवलोकन गर्छौँ अनि त्यसपछि खार्मी गाउँतर्फ लाग्नेछौँ। हामी यतिखेर यो खार्मी गाउँ प्रवेश गरिसकेका छौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत रहेको खार्मी गाउँ। यो चाहिँ सोती भन्ने ठाउँ रहेको छ। यहाँ एकदमै सुन्दर तवरले फुल फुलेको रहेछ। यो गुलाब नै होइन, गुलाब नै प्रजातिको फुल होला यो। यस्तो राम्ररी फुलेको छ। वाह, यो दृश्यलाई कोही नगरी जानै मन लागेन। फेरि यति धेरै छ, वल्लो छेउदेखि पल्लो छेउसम्म फुलै फुल। वाह। दर्शकवृन्द, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब 45 मिनटको बाइक यात्रा पश्चात हामी यतिखेर यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत नै रहेको निकै नै सुन्दर एवं पर्यटकीय स्थल खार्मीको बाँझोबारी भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि यति धेरै सुन्दर फाँटहरू छन् जुन चाहिँ माथि रूपाकोट डाँडाको काखमा लमतन्न परेर सुतिरहेका छन्, हरियाली भएका छन् यतिखेर यी फाँटहरू। अनि यी फाँटहरूमा चाहिँ टिकटिके पहेँलो फुलहरू पनि फुल्न थालिसकेको छ। निकै नै सुन्दर यो क्षेत्र, लुकेको क्षेत्र। यहाँ वरिपरिको दृश्यहरूलाई केही बेर अवलोकन गरौँ अनि हामी खार्मी गाउँतर्फ लाग्नेछौँ। दर्शकवृन्द, बाँझोबारी नाम कसरी रहन गयो त भन्ने विषयमा मैले स्थानीयहरूबाट बुझ्ने प्रयास गरेँ। यो क्षेत्रमा गरा गरा परेका भूभागहरू प्रशस्तै रहेका छन् भने फाँटहरू पनि प्रशस्तै रहेका छन्। रोचक कुरा के छ भने यो क्षेत्रमा गरै गरा भए पनि आजसम्म कसैले खेतीपाती गरेको छैन भन्ने कुरा स्थानीयहरूले गर्नुभयो। मलाई चाहिँ लाग्थ्यो यो क्षेत्रमा पहिला पहिला खेतीपाती हुन्थ्यो र पछि खेतीपाती बजिएपछि यो ठाउँको नाम बाँझोबारी रहन गएको होला भन्ने लाग्थ्यो, तर खासमा त्यो होइन रहेछ। यो क्षेत्रमा गरै गरा जस्ता दृश्यहरू देखिए पनि आजसम्म कसैले खेतीपाती गरेको छैन भन्ने कुरा पनि स्थानीयहरूबाट बुझियो। यो क्षेत्र साँच्चै नै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ, निकै नै सुन्दर छ। नजिकै बाक्ला गाउँहरू भएको कारणले पनि यो क्षेत्रको प्रचार प्रसार राम्ररी गर्न सके निकट भविष्यमा पर्यटन प्रवर्धन राम्ररी हुन सक्छ र यो क्षेत्रमा पर्यटकहरू पक्कै पनि आउन सक्छन्। मलाई चाहिँ अत्यन्तै मन पर्यो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट पनि अवश्य गर्नुहोला। र अब हामी खानी र खजाना भएको क्षेत्रतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर यो खार्मी गाउँको भ्यू पोइन्टमा आइसकेका छौँ। यहाँबाट खार्मी गाउँ हेर्दा निकै नै सुन्दर देखिन्छ। खार्मी गाउँ सुन्दर मात्र होइन, निकै नै बाक्लो बस्ती पनि रहेको छ।
यो गाउँमा करिब 665 भन्दा माथि घर धुरी सङ्ख्याहरू पनि रहेका छन्। तर यहाँबाट देखिरहेको दृश्यमा मात्रै 600 घरहरू रहेका होइनन्। योभन्दा उतापट्टिको पाटोमा यस्तै बाक्लो बस्ती पनि रहेको छ। हामी यो गाउँका सम्पूर्ण बस्तीहरूलाई आजको भिडियोमा उतार्ने प्रयास गर्नेछौँ। र यो खार्मी गाउँ चाहिँ कस्तो पनि रहेको छ भने यसको विगतको इतिहास बुझ्दाखेरि यहाँ चाहिँ विशाल विशाल फलाम खानीहरू रहेका थिए अरे। यहीँबाट फलाम उत्पादन गरेर प्रशोधन गरी विभिन्न हात हतियारहरू पनि निर्माण गरिने गरिन्थ्यो अरे। साथै यहाँबाट निर्माण गरिएका हात हतियार चाहिँ बाहिरी देशमा समेत निर्यात हुने गरेको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी तिनै फलाम खानी भएको दृश्यहरू आजको भिडियोमा प्रत्यक्ष अवलोकन पनि गर्नेछौँ। र यही खार्मी गाउँमा चाहिँ ऐतिहासिक घरहरू पनि रहेका छन्, जुन चाहिँ 1980 भन्दा अगाडि बनेका घरहरू पनि अहिलेसम्म जस्ताको तस्तै रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी ती घरहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ केही क्षण पश्चात। अहिले चाहिँ यो खार्मी गाउँको सुन्दर दृश्यलाई अवलोकन गरौँ। दर्शकवृन्द, हामी यतिखेर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालयमा छौँ र हाम्रो साथमा यहाँको जनप्रतिनिधि वडा अध्यक्षज्यू हुनुहुन्छ। हजुरलाई नमस्कार सर।
हजुर नमस्कार।
हामी आज हजुरहरूको गाउँमा आयौँ, यहाँका ऐतिहासिक धार्मिक महत्त्व बोकेका ठाउँहरूको दृश्यहरू अवलोकन गर्न भनेर।
हजुर ठिक छ सर, यहाँलाई स्वागत छ।
अब हजुरले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ।
हजुर हजुर एकदमै।
सबैभन्दा पहिलो कुरा चाहिँ मलाई के रोचक लागेको भने यहाँ फलाम खानी रहेको थियो विगतको समयमा भन्ने कुरा सुनियो।
हजुर यो एकदमै यो ऐतिहासिक कुरो यो भरे हेरौँला होइन।
हजुर हजुर,
अनि मलाई पनि यो अब यो प्रविधिले चाहिने अब विश्व चुमेको बेलामा, संसार चाहिने भएको बेलामा हाम्रो खार्मीको अहिलेसम्म कुनै भ्यू अथवा दृश्यहरू मैले कतै भेटिनँ यो सञ्जालतिर।
भेटिएन। हजुर
अनि मलाई पनि लागेको थियो कि यस्तो गर्नु पाए हुन्थ्यो भन्ने लागेको थियो। अब तपाईँहरू आइदिनु भयो, यसमा म अत्यन्तै खुसी छु। तपाईँले गर्नुपर्ने साथ सहयोग सबै म गर्न तयार छु।
हुन्छ सर। अनि यो हजुरहरूको गाउँ त निकै सुन्दर पनि छ, निकै बाक्लो पनि छ। यहाँ ठ्याक्कै कति घर परिवारहरू छ हजुरलाई थाहा छ?
हामीहरू यहाँ चन्चुन कति 663 कि 65 त्यस्तै अब छौँ
600 भन्दा माथिको हाराहारीमा घरहरू छन्, धेरै बाक्लो बस्ती छ।
एकदम। हजुर 62 63 65 मैले ठ्याक्कै चाहिँ मैले भुलेँ, 63 होला सायदै, 663।
हजुर, यहाँ चाहिँ 1990 सालतिर बनेका घरहरू पनि अझै छन् भन्ने कुरा सुनियो।
हजुर त्योभन्दा पुरानो पनि छ, यहाँ तलतिर देख्न सकिन्छ होइन।
हजुर,
अन्त त त्यति टाढा त थाहा छैन, तर यही परतिर तलतिर छ।
ए अहिले हामी त्यो दृश्यहरू पनि हेर्नेछौँ।
हजुर हुन्छ त्यो।
हुन्छ सर, हजुरलाई धन्यवाद छ। र अब हामी फलाम खानीतर्फ लागौँ।
हजुर नमस्कार।
अब चाहिँ हामी खानी डाँडातर्फ जाँदैछौँ, जहाँ चाहिँ फलाम खानी प्रत्यक्ष रहेको दृश्यहरू अवलोकन गर्नको लागि। हामी खार्मी गाउँको यो फलाम खानी भएको ठाउँमा आइसकेका छौँ। यहाँ पहिला पहिला यहीँको फलाम उत्पादन गरेर यहीँको फलामबाट मानिसहरूले विभिन्न प्रकारका हात हतियार पनि बनाएर चलाउनुहुन्थ्यो अरे। साथै यहाँको हात हतियारहरू चाहिँ बाहिर समेत निर्यात हुने गरेको थियो भन्ने कुरा पनि सुनिएको छ। यस विषयमा हामी प्रत्यक्ष हात हतियार पनि हेर्नेछौँ। यहाँ रहेका पहिला यहाँ उत्खनन गरेका खानीबाट प्रशोधन गरेका फलामबाट बनेका हतियारहरू पनि हेर्ने नै छौँ। त्योभन्दा अगाडि हामी यहाँबाट केही अगाडि फलाम खानी रहेका खानीहरू अहिले पनि उत्खनन गरेका ठाउँहरू अहिले पनि जस्ताको तस्तै रहेका छन् भन्ने कुरा सुनिएको छ। त्यो दृश्यहरू हेर्न अब त्यतैतर्फ जाँदैछौँ। हामी फलाम खानीतर्फ जाँदैछौँ, फलाम खानीको प्रत्यक्ष अवलोकन गर्नको लागि। र यहाँ चाहिँ विगतमा यहाँको फलाम खानीबाट फलाम उत्खनन गरेर हात हतियारहरू बनाएर यहाँका स्थानीयहरूले त्यही हात हतियारहरू चलाउनुहुन्थ्यो अरे भन्ने कुरा पनि यहाँबाट सुनिएको छ। र अझैसम्म पनि त्यो हात हतियारहरू रहेको पनि कुरा यहाँबाट हामीले सुनेका छौँ। हामी त्यही फलाम खानीतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी प्रत्यक्ष फलाम खानी भएको ठाउँमा आइसकेका छौँ। यहाँनिर यतापट्टि एउटा निकै विशाल खाडल छ। यहाँबाट फलाम उत्खनन गरेर लगेर प्रशोधन गरेर हात हतियारहरू बनाइन्थ्यो। अहिले यो खाडी सबै के के झारहरू हालेको रहेछ होइन,
ढुङ्गा पनि भरेको छ बाटो पनि माथि।
अझै गहिरो त माथि छ नि, यतापट्टिको हेरौँ न हामी र हेर्दैछौँ हामी। यहाँनिर एउटा खाडी छ भने यस्तो
यो सबै यो खेत वरिपरि नै यस्तै फलाम खानीको खाडलहरू छ, फलाम निकालिएको खाडलहरू। यहाँनिर अर्को छ, यहाँनिर पनि एउटा देख्न सकिन्छ है। त्यसै गरी यहाँनिर पनि अर्को छ। यो चाहिँ निकै गहिरो होला है सर, पुरिएछ। यो चाहिँ ढुङ्गा हानौँ त तल गुडुङ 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 आवाज आउँछ कि के भन्ने सुनिरहेको थिएँ मैले।
यो पहिला त अहिले त सबै पुरेछ,
अहिले सबै मान्छेले त्यति गहिरो छैन।
छैन पुरिसक्यो।
र यतापट्टि तिनवटा खाडीहरू छन्। यहीँबाट फलाम निकालेर लगेर प्रशोधन गरेर चाहिँ हात हतियारहरू बनाइथ्यो भन्ने कुरा पनि हामीले सुनेका छौँ। र यहाँ मासतिर अझै यस्तो खाडलहरू रहेका छन्, हामी त्यो पनि हेर्न जाँदैछौँ। हामी यो खार्मी गाउँको फलाम खानी भएको ठाउँमा आइपुगेका छौँ। अलिकति पसिना छ, गर्मी छ, त्यसले गर्दा म असिन पसिन चाहिँ भइरहेको छु। र यहाँनिर केही तल तिनवटा खाडलहरू देखिए जहाँ चाहिँ फलाम खानी थियो। पहिलेका बुढापाकाहरूले त्यहाँबाट उत्खनन गरेर लगेर हात हतियारहरू बनाउने गर्नुहुन्थ्यो। र यहाँनिर पनि एउटा विशाल खाडी छ, यहाँबाट पनि फलाम निकालेर बुढापाकाहरूले लगेर प्रशोधन गरेर हात हतियार बनाएर यहीँ हात हतियार बनाएर सञ्चालन गरेका अहिले पनि घरहरूमा कतै भेट्न सकिन्छ। त्यो पनि हामी तपाईँहरूलाई केही क्षण पश्चात देखाउने नै छौँ। र यी खाडलहरू चाहिँ कति गहिरा छन् भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूबाट बुझ्दा चाहिँ 2 बास 3 बास गहिरा छन् अरे। यहाँबाट ढुङ्गा हाल्दाखेरि तल गुडुङ गरेर आवाज जान्छ पनि भन्ने कुरा गर्नुभयो। भनेपछि हाम्रा पुर्खाहरूले कतिसम्म सङ्घर्ष गरेका रहेछन् जिन्दगी चलाउनका लागि भन्ने कुराको प्रमाण पनि हो यो। र अहिले पछिल्लो समय यी खानीहरू बन्द भए, सञ्चालनमा छैनन्। अहिले हामी सबै नेपालीहरू नै समग्र बाहिरी देशमा निर्भर भयौँ, बाहिरबाट आएका भाँडाकुँडाहरूमा निर्भर भयौँ, बाहिरबाट आएका हात हतियारहरूमा निर्भर भयौँ। यो हाम्रो लागि एउटा राम्रो पक्ष चाहिँ पक्कै पनि होइन। र खानी अब हामी प्रत्यक्ष गएर त्यो खाडल कति गहिरो छ त्यो हेर्दैछौँ। यहाँनिरको खाडल चाहिँ गहिरो छ सर, यो त तर धेरै पुरिएको रहेछ। अहिले चाहिँ यो खानी भएको ठाउँमा मानिसहरूले विभिन्न कुराहरू फ्याँक्दै फ्याँक्दै गएपछि पुरिएको अवस्था छ। यो लगभग 2 बाससम्म गहिरो थियो भन्ने कुरा चाहिँ यहाँको स्थानीयहरूले पनि गर्दै हुनुहुन्छ। र यसरी फलाम खानी देख्न सकिन्छ। यो महत्त्वपूर्ण फलाम खानी भएको ठाउँ, तर हाम्रो ठाउँहरूमा, हाम्रो देशमै समग्रमा यस्ता खानीहरू उत्खनन गर्नको सट्टा पुर्ने अवस्था छ। यो हाम्रो लागि दुःखद कुरा पनि हो। हामीले खानी डाँडामा रहेको फलाम खानीको दृश्यहरू प्रत्यक्ष हेरिसकेका छौँ। अनि यहाँनिर चाहिँ यो त्यो खानी डाँडाबाट निकालिएको फलामहरू चाहिँ यहाँ ल्याएर पोलिन्थ्यो। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो फलामै छ अझै पनि यो किटहरू। यहाँनिर चाहिँ फलाम पोल्ने उद्योग नै थियो अब त्यतिखेरको समयमा। अब अहिलेको जस्तो आधुनिक उद्योग त होइन, तर यहाँका स्थानीयहरूले यसरी चाहिँ फलामलाई यहाँ ल्याएर चाहिँ भनौँ न यो तलबाट कच्चा पदार्थ ल्याएर फलाम बनाउनुहुन्थ्यो। यो अझै पनि यहाँ कति छ छरपष्ट, हामी त्यो दृश्य तपाईँहरूमा प्रस्तुत गर्दैछौँ।
यसलाई त
यो चाहिँ सबै किट यतापट्टि देख्न सकिन्छ, यो छरपष्ट छ।
कराई जो जोड्न
यसको किटको कराई भनेर हामी कराईहरू त्यो तरकारी पकाउने कराई पनि यही किटबाट बन्छ। यस्तो त यहाँ कति छ कति, यो भुइँभरि छ। यता हुँदी सबै यो किटै किट है दर्शकवृन्द। यहाँ खानी थियो भन्ने प्रमाण हो यो। यो सबै किट यस्तो छ। तर अहिले यो चाहिँ बाहिरको फलाम आउन थालेपछि यस्तो महत्त्वपूर्ण नेपालमा भएको खानीहरू, नेपालमा भएका धेरै जस्तो खनिजहरू, खानीहरू, सुन खानी, तामा खानी, पित्तल खानी, फलाम खानी, यस्ता खानीहरू चाहिँ अहिले छैनन्। अब हामी स्वार्थी भयौँ के, बाहिरको अरू चाइनातिरबाट आएको भाँडा, प्लास्टिकको भाँडा प्रयोग गर्न थाल्यो। अनि यो दुःख कसले गर्ने? यस्तो छ यहाँ। यस्तो ठाउँ हाम्रो नेपालमा प्रशस्तै छन्। ल हेर्नुहोस्, यो सबै यो किटै किट हो। यो सानो सानो गोटीहरू माथिबाट बगाएर ल्याएको यो सबै। यतापट्टि पनि देख्न सकिन्छ किटै किट। यस्तो छ। यो कस्तो वेट छ यो, फेरि पुरै फलाम उचाले जस्तो। यतापट्टि पनि छ, प्रशस्तै छ। ल ल ल, यो फलाम हेर्नु त, किट कति छ कति। ए ल, यहाँनिर पनि यत्रो यत्रो छ किटहरू।
सबै किटै किट। यो किटको कराई हामी प्रयोग गर्छौँ, तर यहाँ चाहिँ यसरी खेर गइरहेको छ, फालिएको छ, यो बाटैभरि छ। यो कति छ कति
यहाँनिर गाडिएको छ, निकाल्न सकिएन, गाडिएको अवस्थामा छ, सकिएन, यो खन्नै पर्ने रहेछ। यस्तो किटहरू टन्नै छ, यो निकाल्नै नसक।
दर्शकबिन, हामीले खार्मी गाउँमा रहेको फलाम खानीको दृश्यहरू प्रत्यक्ष अवलोकन गरिसकेका छौँ। फलाम खानीको दृश्यहरू अवलोकन गर्नका साथै फलाम उत्खनन गर्दा अथवा खार्दाखेरि निस्किएका कीटहरूको दृश्यहरू पनि प्रत्यक्ष अवलोकन गरिसकेका छौँ। वास्तवमा यो ठाउँमा फलाम खानी पक्कै पनि रहेछ भन्ने कुराको प्रमाण पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। र अब चाहिँ हामी यहाँबाट यही तुर्खा भन्ने गाउँमा रहेको एउटा यस्तो ठाउँ जाँदैछौँ जहाँ चाहिँ 1980को दशकमा बनेका घरहरू अहिलेसम्म पनि जस्ताको तस्तै रहेको कुरा यहाँका स्थानीयहरूले गर्नुभएको छ। हामी तिनै घरहरूको दृश्यहरू अवलोकन गर्न त्यतैतर्फ जाँदैछौँ। त्यसपछि हामी खार्मी गाउँमै आज भइरहेको बृहत साकेला सिलीको केही झलकहरू पनि अवलोकन गर्नेछौँ भने यहाँ रहेको भूमेथान जुन निकै नै रोचक छ, निकै नै रहस्यमय छ, त्यो भूमेथानको बारेमा पनि बुझ्नेछौँ। दर्शकबिन, हामी खार्मी गाउँको यो तुर्खा भन्ने गाउँमा आइसकेका छौँ। खार्मीको तुर्खा गाउँ र यहाँ चाहिँ पुराना प्रकृतिका घरहरू प्रशस्तै रहेका छन्। यो खार्मी गाउँ बाक्लो गाउँ छ। यहाँ करिब 665 भन्दा बढी घरहरू रहेका छन्, जसमध्ये 1990 भन्दा अगाडिको दशकमा बनेको घरहरू पनि यहाँ हेर्न पाइन्छ। यो घर चाहिँ 1990 भन्दा अगाडि बनेको र यो घरलाई चाहिँ मूल घर पनि भनिँदो रहेछ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यो घरमा अहिलेसम्म पनि जस्ताको छानो लगाइएको छैन, खरको छानो नै लगाइएको छ। यो घरले चाहिँ 1990, 2045 अनि 2072 सालको भूकम्प खेपेको घर एकदमै सुन्दर छ र निकै बलियो पनि छ। यो घरमा प्रयोग भएका काठपातहरू पनि निकै बलिया छन्। हामी यहाँ घर बाहिरको परिसरहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतापट्टि यो घरमा चाहिँ अहिले कोही बस्नुहुन्न है?
बस्नुहुन्छ,
को बस्नुहुन्छ त? यहाँ त बन्द अवस्थामा छ।
बस्नुहुन्छ, तर तल्लो घर पनि भएकोले त्यहाँ पनि।
ए हजुर हजुर, एकदमै पुरानो, एकदमै ऐतिहासिक घर र यो घरलाई चाहिँ गाउँको मूल घर भनिँदो रहेछ। हामीले 1990 भन्दा अगाडिको दशकमा बनेको घरको दृश्यहरू अवलोकन गरिसकेका छौँ, जुन चाहिँ खरको छानो लगाएको र अहिले पनि जस्ताको तस्तै रहेको देख्न सकिन्छ। र यतापट्टि त्यस्तै पुरानो घर अझै पनि रहेको छ, हामी त्यो घर पनि हेर्न जाँदैछौँ। र यतापट्टि गाउँका घरहरूमा चाहिँ प्राय सबै खरको छानो लगाएका घरहरू पनि देख्न सकिन्छ। पछिल्लो समय मानिसहरूले खरको छानो हटाएर टिनको छानो लाउने प्रचलन पनि प्रशस्तै रहेको छ भने यो खार्मी गाउँले खरको छानो लगाएका घरहरूलाई पनि अझै बचाएर राखेको छ। यो हाम्रो विगतको इतिहास हो, यसलाई बचाउनु पनि आवश्यक छ। दर्शकवृन्द, यो घर पनि 1990को दशकभन्दा अगाडि बनेको घर र अहिले यो घरमा मानिसहरू पनि प्रत्यक्ष बस्नुहुन्छ। यो दृश्य देख्न सकिन्छ। यो घरमा खरको छानो नै लगाइएको छ भने घरको प्रकृति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै पृथक छ। हाम्रो अहिलेको नयाँ पुस्ताहरूले प्रायः यस्तो घरहरू धेरैजना मानिसहरूले, अब युवा अहिलेको बालबच्चाहरूले देख्न पनि पाउँदैनन्, तर यो गाउँमा आएपछि यस्तो घरहरू देख्न सकिन्छ। ढिकी जाँतो, त्यसै गरी हजुर यहाँनिर जाँतो पनि देखिन्छ।
पहिला जहाँ त यहीँ थियो,
अनि यतापट्टि यो कुखुरा पाल्ने खोर भन्छ यसलाई, खोर देख्न सकिन्छ। अनि घरको प्रकृति यस्तो छ। अब भित्रै पसेर त के हेरौँ होइन, बाहिरबाट हेर्दा चाहिँ एकदमै यो हाम्रो एउटा संस्कृति, एउटा हाम्रो इतिहास हो, यहाँ बचेको छ खार्मी गाउँमा।
भित्र एउटा त बनेको चाहिँ माथिल्लो गाउँमा।
दर्शकवृन्द, खार्मी गाउँमा पुराना ऐतिहासिक महत्त्व बोकेका घरहरू प्रशस्तै रहेका छन्, जसमध्ये हामीले दुईवटा घरहरूको दृश्यहरू प्रत्यक्ष अवलोकन गरिसकेका छौँ। र यही खार्मी गाउँको मध्य भागमा रहेको एउटा यस्तो घर जुन 1980को दशकमा बनेको र हाल पनि जस्ताको तस्तै रहेको घर पनि रहेको छ, त्यो घर यतापट्टि देख्न सकिन्छ। यो घर चाहिँ 1980को दशकमा बनेको। यो घरले 1990, 2045 र 2072 सालको भूकम्प समेत खेपेको भन्ने कुरा स्थानीयहरूले बताउनुहुन्छ र यो घर हेर्दा पनि निकै नै सुन्दर छ। यस्ता ऐतिहासिक संरचनाहरूलाई जगेर्ना गरेर राख्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। पछिल्लो समय यस्ता घरहरू लोप हुने क्रममै रहेका छन्। खास गरी।
2072 सालको भूकम्पले गर्दा यस्ता पुराना घरहरू धेरै लोप भइसकेको अवस्था छ भने कहीँ कतै कतै यस्ता घरहरू भेट्न सकिन्छ र यी घरहरूलाई चाहिँ उचित संरक्षण र सम्वर्धन गर्न सके हाम्रो इतिहास बच्छ र यी घरहरूमा मानिसहरू हेर्नको लागि आउने भएको कारणले पनि पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, हामीले खार्मी गाउँको महत्त्वपूर्ण खानी भएको स्थानहरूको दृश्यहरू प्रत्यक्ष अवलोकन गरिसकेका छौँ। साथै खार्मी गाउँमा रहेका पुराना ऐतिहासिक महत्त्व बोकेका घरहरूको दृश्यहरू पनि अवलोकन गरिसकेका छौँ। आज संयोग नै भन्नुपर्छ, खार्मी गाउँमा साकेला सिली कार्यक्रम पनि रहेको रहेछ। हामीले खार्मी गाउँको साकेला सिलीलाई पनि हेर्ने अवसर प्राप्त गर्यौँ र खार्मी गाउँको यो साकेला थान, जसलाई भूमे थान पनि भनिन्छ, यो भूमे थान चाहिँ निकै नै रोचक रहेको रहेछ। यहाँ साकेला नाचिन्छ तर भूमे पूजा चाहिँ नगरी नै रहेछ। भूमे पूजा गरे धामी तक्दैन भन्ने कुरा चाहिँ यहाँका बुढापाकाहरूबाट सुनियो। अब यस विषयमा हामी यहाँका एकजना बुवासँग जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। साथै फलाम खानीको बारेमा पनि बुवासँग कुराकानीहरू गर्नेछौँ भने यो गाउँको नाम खार्मी कसरी रहन गयो त्यसबारेमा पनि बुवासँग हामी विशेष जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। सर्वप्रथम बुवा हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनु न।
अलेकबहादुर राई।
कति वर्ष पुग्नुभयो नि हजुर?
87।
87 वर्ष पुग्नुभयो।
87।
हजुरको घर यही खार्मी?
खार्मी, खार्मी कुमदेल।
अनि यो खार्मी गाउँ चाहिँ खार्मी कसरी रहन गयो हजुरलाई थाहा छ त्यस विषयमा?
यो मैले भनेको सुनेको बाजे पुर्खाहरूले खार्मी कसरी रह्यो भन्दा अघि हाम्रो बाजे पुर्खाहरू ख्वालुङ शब्दबाट आएछ। ख्वालुङ शब्दबाट खाराम्बु भन्ने पुर्खा आएछ। खाराम्बु पुर्खाले बसोबास गरेको हुनाले खार्मी नाउँ रह्यो।
अनि यहाँ फलाम खानी पनि रहेछ नि, हामीले हेरेर आयौँ।
फलाम खामी थियो।
हजुर।
मैले जाँदासम्म, हामीले जाँदासम्म फलाम खन्थ्यो।
हजुर।
धाउ निकाल्थ्यो, फलाम यहाँ धाउ गरेर फलाम बनाउँथ्यो। अनि मधेस लान्थ्यो बेच्नु।
ए यहाँ हात हतियार बनाएर मधेस बेच्न लान्थ्यो?
फलामै नै बेच्नु लान्थ्यो।
ए फलाम। हजुर।
त्यो बेला मधेसी भन्ने फलाम थिएन।
थिएन।
यहाँबाट फलाम लान्थ्यो। पछिबाट मधेसी फलाम आएर यहाँको फलामहरू चाहिँ त्यत्तिकै रह्यो।
त्यो खानीहरू बन्द भयो अहिले?
खानी बन्द भयो।
अनि त्यो फलामबाट यहाँ खुकुरी, हात हतियारहरू, कोदालाहरू पनि यहीँ बन्थ्यो भनिन्छ।
बनिन्थ्यो, हो, खुकुरी भयो, कोदालोहरू भयो, यस्तो चिजहरू यस्तो बनिन्थ्यो।
अहिले पनि यो घर हुँदी कसै कसैको घरमा यो खार्मी गाउँको घरहरूमा खोज्यो भने त्यतिखेरको खुकुरीहरू भेटिन्छ अरे भन्छन्।
भेटिन्छ होला।
हजुर हजुर
अरू अरू घर त होइन, यो आराने खालतिर चाहिँ फलाम, उहिलेको फलाम भेटिन्छ।
हजुर। अनि पछि बाहिरबाट यो फलामको सामग्रीहरू आउन थालेपछि बन्द भयो खानी।
बन्द भयो।
त्यो खानीहरूमा हजुरले काम गर्नुभयो?
म त सानै थिएँ त्यति बेला त।
ए सानो, तर थाहा चाहिँ पाउनुभयो?
खानी चाहिँ म थाहा पाउँछु, काम त गरिएन।
हजुर।
यो तामाङहरूले काम गर्थ्यो।
ए त्यो खानी भएको खाडलहरू त निकै नै गहिरो गहिरो छ अरे नि।
गहिरो भन्दा पनि यो यस्तो यो बाँसको दुई भिर ठाडो हुँदो खड्यो।
ए हजुर।
अनि त्यहाँबाट भित्र भित्र माटेको थाम राखेर यसरी सोझै हिँड्ने बनाउँथ्यो।
ए
त्यो खानीभित्र हामी पनि पस्थ्यौँ। ए नानी हो, नआऊ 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 भन्थ्यो तामाङहरूले।
हजुर हजुर।
र फलाम यहाँ खार्मीमा भयो, यो गैरी खानी भन्छ, यहाँ पर खानडाँडा भन्छ।
खानी डाँडाको खानी चाहिँ हामीले हेरेर आयौँ क्या बुवा अहिले।
हो, पुरो पुरो छैन।
हजुर, तर अहिले पुरिसकेको रहेछ। दुई बाँस गहिरो थियो पहिला चाहिँ है।
गहिरो हुन्छ, गहिरो हुन्छ।
ए हजुर, हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद छ।
हजुर।
अनि यो साकेला थान, यो भूमे थान छ नि, यो खार्मीको भूमे थान अलिकति अनौठो किसिमको पनि छ अरे। यहाँको भूमे थानमा चाहिँ अब नछुङको मृत्यु पनि भयो भन्ने जस्तो कुराहरू सुने, के कस्तो यसको बारेमा अलिकति भनिदिनु न। यहाँ साकेला नाचेको दिन अनिवार्य पानी आउँछ अरे होइन?
भन्छन् अघि।
अनि यहाँ चाहिँ धामीलाई चाहिँ समस्या हुन्छ जस्तो, यहाँ धामीको मृत्यु पनि भएको भन्ने जस्तो कुराहरू सुनियो नि।
त्यो कुरो हो हुन त, बा भूमेले हो बा केले हो कि अलिकति यहाँ अनौठो नै छ।
हजुर हजुर हजुर
किनभने धामीहरू तकेन।
हजुर। धामी तकेन।
धामी तकेन। कोही धामी 3 वर्ष मात्रै गर्यो, कोही धामी 7 वर्षसम्म गर्यो, कोही धामी हुँदा हुँदै नै मृत्यु पनि भयो।
हजुर
र त्यसो यो यहाँको सकेला अलिकति मनाउन सकेन भने दोष दिन्छ भन्ने भनाइ पुर्खाको है।
हजुर।
अनि अहिले धामी हुनुहुन्छ कि हुनुहुन्न?
अहिले धामी छैन।
छैन। अहिले साकेला नाचिन्छ मात्रै,
उही पुर्खाले नै यसो विधि विधान त गर्छ,
भूमि पूजा चाहिँ गरिँदैन?
गरिन्छ।
गरिन्छ गर्न चाहिँ, तर नाच्छुङ चाहिँ छैन।
गरिन्छ, तर धामी चाहिँ छैन। नाच चाहिँ अब उठाइराखेकै छ, पुर्खा भएर त्यहाँ पुर्खाहरूले यताउति गरेको गर्छ।
हजुर, गर्छ। ए हुन्छ, जानकारी गराइदिनु भएकोमा हजुरलाई धन्यवाद छ।
धन्यवाद।
हस् ल। दर्शकवृन्द, खार्मी गाउँको साकेला थान जहाँ भूमि पूजा त गरिन्छ तर धामीद्वारा गरिँदैन। धामीले भूमि पूजा गरे धामीको मृत्यु हुन्छ भन्ने मान्यता पनि रहेको छ। यस विषयमा हामीले यहाँको बुवासँग जानकारीमूलक कुराकानीहरू पनि गरिसकेका छौँ। अनि अझै रोचक कुरा चाहिँ के छ भने जस्तो सुकै खडेरी परेको समय होस्, यो ठाउँमा साकेला सिली प्रदर्शनी गरेका दिन पानी पर्छ भनेर पनि भन्नुभएको थियो। हामी पनि बिहान आउँदा घाम लागिरहेको थियो भने अहिले चाहिँ पानी परिरहेको अवस्था पनि छ, जुन दृश्यबाटै तपाईँहरूले देख्न सक्नुहुन्छ। र साकेला सिली के हो अनि किन मनाइन्छ भन्ने विषयमा थप जानकारीमूलक कुराकानीहरू हामी यहाँको स्थानीय एकजना सरसँग गर्दैछौँ।
नमस्कार, मेरो नाम धनचन्द्र दुमी राई। म चाहिँ यो साकेलाको विषयमा अलिकति बोल्नुपर्दा साकेला यतिखेर चाहिँ यो नेपालको पूर्व भागमा मात्रै होइन, यो संसारमै चलिरहेको छ। र यो एउटा मान्यता के हुन्छ भने यो साकेला भनेको चाहिँ प्रकृतिसँग जोडिएको र अहिलेको साकेला भनेको चाहिँ उभौली भन्छ। यतिखेर चाहिँ अब यो वातावरणमा अत्यन्तै गर्मी बढे पछाडि तलतिर भएको चरा माछा पाहा सम्पूर्ण लेकतिर जाने, गाईबस्तुहरू लेकतिर लाने यो हाम्रो संस्कार छ। र पछाडि यो उधौलीमा चाहिँ त्यतिखेर माथि लेकमा जाडो अत्यन्तै बढ्ने हुँदा लेकमा भएको चरा माछा पाहा गाईबस्तु सबै उधौ झार्ने हुन्छ, त्यतिखेर चाहिँ उधौली भन्छौँ। र यो वास्तवमा साकेला भनेको चाहिँ यो मान्छेको एउटा साङ्केतिक भाषा हो। यो संसारको मान्छेले बुझ्छ। किन भन्दा त्यो हामीले जब हातको सङ्केतले या खुट्टाको सङ्केतले कुनै पनि सङ्केत दिन्छ भने त्यो संसारको मान्छेले बुझ्छ। यो मानवको विकास सँगसँगै यो चाहिँ विकास भएको हो। अब एउटा मान्छे अर्को मान्छेसँग कसरी बोल्ने त भन्दा पहिलोचोटि हातबाट या त खुट्टाको कुनै पनि सङ्केतबाट चाहिँ आफ्नो सूचनाहरू आदान प्रदान गर्ने माध्यम भएको थियो। अनि त्यही माध्यमलाई चाहिँ फलो गर्दै हामीले त्यो साकेलामा पनि यो चाहिँ हामी एक किसिमले आदान प्रदान गर्छौँ। यसको मतलब चाहिँ के भन्दा हामीले खेती गर्दा कहिले गर्ने त, खेती कसरी गर्ने, कसरी उठाउने, के के गर्ने भन्ने विषय पनि यो साकेलाको सिलीमा चाहिँ आउँछ। यसको मतलब चाहिँ के भन्दा हामी प्रकृति पूजकहरूले प्रकृतिको नियम प्रकृतिको परिवेश सँगसँगै हामी पनि मान्छे चल्नुपर्छ। यदि त्यो चलिएन भने मान्छे पनि यो संसारमा रहँदैन भन्ने एउटा मान्यता चाहिँ हो। त्यस कारणले गर्दा अहिले साकेला संसारभरि भइरहेकै छ है। जहाँ जहाँ अब त्यसको चाहिँ अलिकति के भन्नु महत्त्व बुझेका या त त्यसको अनुयायीहरू छन्। अब अहिले नेपालमा मात्रै होइन, इन्डियामा होस् कि जापानमा होस् कि अमेरिका, युएई सबै ठाउँमा चाहिँ युके लगायतका सबै ठाउँमा चाहिँ यसको पनि सेलिब्रेसन भइरहेकै छ। यसको मतलब चाहिँ यो एक देशमा हुँदा अर्को देशमा नहुने भन्ने छैन, हामीले गर्दा अन्त गाउँमा छुट्टै हुन्छ भन्ने पनि छैन। यो चाहिँ कसले गर्छ भन्दा प्रकृतिले जसो भन्छ उसैलाई हामीले फलो गर्दै जानुपर्ने हुन्छ। यसको मतलब हामी प्रकृतिको पूजा गर्छौँ, प्रकृतिलाई नबिगारौँ, प्रकृतिले जस्तो गर्छ हामी त्यसलाई चाहिँ पूजा गर्नुपर्छ भनेर चाहिँ हामी एउटा मानव समुदाय भनौँ न, यो चाहिँ युनिभर्सल प्रे भन्छ यसलाई होइन। खास गरी चाहिँ युनिभर्सल प्रे गर्छौँ। त्यो चाहिँ कस्तो भन्दा सिम्बोलिक ल्याङ्ग्वेजमा जुनसुकै देशको मान्छेले पनि बुझ्ने भाषामा हाम्रो साकेलाको सिल्ली चाहिँ प्रस्तुत हुन्छ। अब योभन्दा मैले धेरै भन्नु पर्दैन होला। र यो ठाउँको साकेला आज भइरहेको छ। यो ठाउँको साकेलाको बारेमा चाहिँ अब धेरैलाई थाहा हुन पनि सक्छ, कतिलाई थाहा नहुन सक्छ। यो ठाउँमा अलिकति यो भेगमा यो ठाउँलाई उँभो खोला भन्छ होइन। यो उँभो खोलामा चाहिँ प्रायःजसो यताउता जाँदा हाम्रो धामीहरू या त हामीले नक्छौ के भन्छ नच्छुङ भन्छ, हामी नक्छो भन्छौँ। उहाँहरूले पनि यो बाटो हुँदा चाहिँ यहाँ बल मागेर जाने, यहाँ चाहिँ शरण पर्ने गर्नुहुन्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको भिडियोमा हामीले खानी र खजानाले भरिपूर्ण भएको गाउँ खार्मी गाउँको दृश्यहरू प्रस्तुत गर्यौँ। खार्मी गाउँमा रहेको फलाम खानीको दृश्यहरू पनि हेऱ्यौँ भने खार्मी गाउँमै रहेको महत्त्वपूर्ण अनि रहस्यमय साकेला थानको दृश्यहरू पनि हेऱ्यौँ। साथै त्यहाँको बारेमा जानकारी लिने प्रयास पनि गर्यौँ। साथै खार्मी गाउँमा रहेका ऐतिहासिक महत्त्व बोकेका पुराना घरहरूको दृश्यहरू पनि अवलोकन गर्यौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। आजको भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै सुन्दर गाउँठाउँहरूको दृश्यहरू समेटेर यस्तै रोचक भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि तपाईहरु माझबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।